सन्तोष र नितुको भिडियो देखेर मान्छेहरू अब वाक्क दिक्क प्याक्क हुन लागे। कारण के छ थाहा छ? अब उनले त्यो प्रत्येक व्यक्तिको कमेन्ट हेर्ने अनि त्यो कमेन्टलाई माइन्डमा राख्ने अनि त्यसपछि नेगेटिभलाई मात्र लिने, पोजिटिभलाई नलिने गरिरहेको छ। पोजिटिभ लिए पनि आफ्नो मनभित्र राख्ने अनि नेगेटिभ जुन छ त्यसलाई चाहिँ अगाडि ल्याएर पब्लिकको अगाडि रोई कराई गर्ने, मैले यसो गरेको छैन त्यसो गरेको छैन भनेर क्या। अब पहिला त सन्तोषको छोरा छ भन्ने थाहा थिएन, अब छोरा छ भन्ने थाहा भयो। थाहा भइसकेपछि त्यो विगतको उसको श्रीमतीको बारेमा पनि कुरा आयो हैन। बार बार स्ट्याटस लेख्नु नितुले पनि जायज होइन, किनभने नितु र सन्तोषलाई एकदमै धेरै मान्छेहरूले माया गरेका छन्। त्यसपछि उहाँको बच्चा खेर जाँदाखेरि झन् धेरै माया गर्ने मान्छेहरू आए, किनकि नितुको जीवनमा त्यस्तो घटना घट्यो जुन घटनाले चाहिँ अझ मान्छे अट्र्याक्टिभ भयो क्या नितुप्रति। बिचरा नभनौँ होइन, लाइक हुन्छ नि उसको जीवनमा यस्तो घटना घट्यो भनेर मान्छेहरू अझै उयो भयो क्या। त्यसपछिबाट उहाँहरू इन्टरभ्यू दिन थाल्नुभयो अनि एक्सको कुरा आयो, सन्तोषको एक्सको बितिसकेका कुरा आयो, मेरो छोरा यो ल ठिक छ उनले रिभिल गरे। कुनै कुरा अब लुकाइरहँदाखेरि घट्किरहन्छ मनमा, एकदमै लाइक हुन्छ नि बोर फिल हुन्छ। उनले त्यो निकालिसकेपछि मान्छेहरूले अब प्रश्न त गर्छ नि त। अब त्यो कुरा कि त ननिकालेको भयो भने निकालिसकेपछि चाहिँ मान्छेहरूले प्रश्न गर्छ कि एक्स कसरी छुट्यो, के कारणले छुट्यो, यस्तो होला त्यस्तो होला, मनगढन्ते कहानीहरू एक आफ्नो आफ्नो मनमै दर्शक श्रोताहरूले निकाल्न थाल्छन् अनि त्यसपछि कमेन्ट गर्न थाल्छन् होइन। अनि उनले चाहिँ बार बार मैले एलेक्सलाई एकदमै माया गर्छु इधर उधर भनेर कसैलाई पनि स्पष्टीकरण दिइरहनु जरुरी छ जस्तो मलाई लाग्दैन नितुले विशेष गरी होइन। किनभने जति तपाईँ जनतासँग, जति तपाईँ भ्युवर्ससँग फाइट गर्न जानुहुन्छ त्यति तपाईँ आफैलाई घाटा हो कि जस्तो महसुस भइरहेछ है मलाई। किनभने अस्तिसम्म तपाईँको भ्युज एकदमै राम्रो बरोबर गइरहेको थियो भने अहिले तपाईँ दिनानुदिन अब अस्ति नै त्यो मोती कि मोटी एकजना उहाँको साथी हुनुहुन्छ, उहाँको म्युजिक भिडियोको बेला पनि तपाईँहरूले एकदमै झुक्क्याउनु भयो मान्छेहरूलाई, लाइक हुन्छ नि तपाईँको क्याप्सनले ए मोटी र उसको चाहिँ अमृतको चाहिँ सम्बन्ध के हो, विवाह भएकै हो त, कङ्ग्रेचुलेसन इधर उधर टाइटल लेख्नुभयो। यति दिनमा चाहिँ हामी चाहिँ खुसीको खबर छ, खुसीको खबर छ भनेर भन्नुभयो। अनि मान्छेहरूलाई त्यो समयमा त्यो खुसीको खबर मिलेन, नमिलिसकेपछि मान्छेहरू हेट गर्न थाले, तपाईँहरूलाई कमेन्ट्स गर्न थाले, ए झुटो बोल्ने इधर उधर भनेर भन्न थाले। त्यसपछि फेरि तपाईँहरू कमेन्टको रिप्लाई दिन थाल्नुभयो, ए तपाईँहरूले नबुझिकन यस्तो लेख्नुहुन्छ त्यस्तो लेख्नुहुन्छ, हामीलाई गाली गलौज गर्नुहुन्छ, तपाईँ कौन सा राम्रो हो र तपाईँको फुर्सद छैन, तपाईँ हाम्रो भिडियो नहेर्नुहोस् भनेर गर्जिन थाल्नुभयो क्या। यो बानी एकदमै तपाईँको लागि घातक हुनसक्छ क्या, यो बानीले तपाईँलाई एकदमै हार्म हुनसक्छ। किनभने तपाईँको रोजीरोटी पनि यही हो जस्तो मलाई महसुस भएर मैले चाहिँ, म पनि फ्यान हो, म पनि हेर्छु तपाईँको हरेक भिडियोहरू होइन। अनि त्यसपछि त्यहाँनिरमा तपाईँहरूले एकदमै बवन्डर गर्नुभयो, मान्छेले कमेन्ट गरेको उसको फोटो पनि यो फलानाले यस्तो भन्यो त्यस्तो भन्यो, यो राम्री छ त्यो राम्री छ, यसले कौन सा के उखाडेकी छ र आफ्नो जीवनमा प्रगति गर यहाँ साहान भनेर तपाईँ पब्लिकसँग लड्न जानुभयो क्या। त्यहाँनिरमा मलाई कस्तो महसुस भएको थियो भने कतिले बुझ्छ म्युजिक भिडियोको लागि हो, किनभने तपाईँहरूको भिडियो क्लिप्सहरू आइरहेको थियो म्युजिक भिडियोको सन्तोषसँगको, अनि त्यो हाम्रो पोडकास्ट चलाउने त्यो अमृत भाइसँगको, अमृतै हो क्या अरे नाम होइन, अनि उहाँसँगको आइराखेको थियो। कतिले बुझे कतिले बुझेनन्। अब नबुझ्नेले त प्रश्न गर्छ नि त तपाईँहरूसँग होइन, के हो त कारण, किन खुलाउनु भएन, भनेको समयमा खुलाइदियो भने मान्छेलाई फ्रस्ट्रेट हुँदैन के। अनि तपाईँ चाहिँ 6 गते अथवा 6 दिनमा आउँछ भन्ने 8-10 दिनपछि राख्यो भने त्यो जुन तपाईँले सरप्राइज दिनेवाला हुनुहुन्थ्यो त्यो कुरा पछि दिनुभयो भने मान्छे अगाडि नै यो एग्रेसिभ हुन्छ क्या, ह्या दिएन, फ्रस्ट्रेट हुन्छ क्या। दिनकै तपाईँको के भन्छ च्यानललाई उसले क्लिक गरेर हेरिराखेको हुन्छ, आज के भन्छ भोलि के भन्छ भनेर होइन। अनि त्यसो त्यो फुर्सदै नभएर होइन नि त, त्यो त तपाईँहरूलाई माया गरेर हो नि त। माया गर्दै जाँदाखेरि मान्छेहरू फेरि हेट गर्नमा पनि उत्रिन सक्छन् क्या। नितुलाई जति धेरै मान्छेले माया गर्थे अहिले केही मात्रामा मान्छेहरू फेरि हेट गर्ने पनि आइसकेका छन् जस्तो लाग्छ होइन दिनानुदिन। त्यही भएर मैले चाहिँ एलेक्सको लागि धेरै गर्दैछु, म चाहिँ आमा हो, म चाहिँ सौतनी आमाको जस्तो व्यवहार मैले गर्दिनँ, म के एक्स त्यो हुँदाहुँदै म आएको हो र भनेर ती कुराहरूको स्पष्टीकरण नदेऊ नितु बहिनी, तिमी आफ्नो जीवनमा अगाडि बढ भन्ने मान्छेलाई भन्न देऊ। हामी पब्लिकसँग लड्न गयो भने त्यो पब्लिकसँग लड्यो भने नि मान्छेहरू फेरि एक दिन के भन्छ थाहा छ, ह्या यो पनि यस्तै हो भनेर तपाईँको भिडियोहरू वाच गर्न छोड्नेछन् अनि तपाईँहरूलाई नै घाटा हुनेछ।
बुझ्नुभयो नि तपाईँ बरोबर तरिकाले? कहीँनिर तपाईँलाई स्पष्टीकरण दिन मन लाग्छ भने राम्रो तरिकाले दिइदिनु। हाम्रो यो यो हो, त्यो त्यो हो भन्नुभयो, that's it, सक्यो। अनि त्यसपछि त सौतेनी आमा होस्, तैँले के माया गर्लिस् र, आफ्नो आमा जस्तो आमा हुँदैन, एलेक्सलाई त आफ्नो आमाको कति याद आउँदो हो होइन, एलेक्सलाई यसले आफ्नो छोरासरह कसरी मान्न सक्छ, यो त सौतेनी आमा हो भनेर मान्छेहरूले कमेन्ट गर्यो भनेर त्यो कमेन्टको पछाडि दौडेर आफू रोएर भिडियो नबनाऊ भन्न चाहन्छु है म त। किनभने दुनियाँको कुरा दुनियाँले जज गर्ने ठाउँ हो यो सोसल मिडिया। यदि हामी यो जज गर्नको लागि यदि यो के भन्छ हामी नै दिँदैनौँ भने, त्यो अवस्था हामी सिर्जना गर्दैनौँ भने कसैले पनि केही भन्दैन। जस्तो मैले भिडियो बनाइराखेको छु त्यसमा मलाई पनि त्यही प्रतिक्रिया आउने हो, तिमी अर्का बारेमा किन बोल्यौ, यहाँ किन गर्यौ, त्यहाँ किन गर्यौ, अर्काको भिडियो क्लिप राखेर किन भिडियो बनायौ भन्छन् नि त। म प्रत्येकको आन्सर दिन सक्दैन। मैले एक दुई दिन भने मान्छेहरूले सबले गरिराखेका हुन्छ, इन्डियादेखि नेपालदेखि जसले पनि होइन रियाक्सन भिडियो बनाइराखेका हुन्छ, गरिराखेका हुन्छ, त्यसमा मैले पनि गरेँ, यो मेरो कन्टेन्ट हो भने मैले that's it, सक्यो होइन। अब बार बार मान्छेलाई एकचोटि सम्झाउनुपर्छ, बार बार सम्झाउन सकिँदैन। त्यही भएर तिमी पनि त्यो एलेक्सको कुरालाई लिएर आफू म सौतेनी आमा, म आमा बराबरै हो, म यो गर्छु, म एलेक्सकै लागि लडिरहेको छु, एलेक्सकै लागि म पुरा जिन्दगी उयो गरिदिन्छु भनेर यस्ता यस्ता कुराहरू गरेर सोसल मिडियामा भ्युवर्सहरूसँग झगडा गर्नु राम्रो होइन। तिम्रो टोनले त्यस्तो भनिराखेको छ, भोलि तिमीलाई नै हार्म पो हुन्छ कि जस्तो मलाई महसुस भएको भएर मैले चाहिँ जस्तो भनिदिएको हो होइन। एज अ हामी पनि वेल विसर हो, तपाईँको राम्रो भएको चाहने मान्छे हो, त्यति धेरै सङ्घर्ष गरेर अगाडि बढिरहनु भएको छ, लाइफमा उतार चढाव आउँछ जान्छ होइन। त्यही भएर सानसानो कुरामा ट्रिगर भएर चाहिँ आफ्नो आपा त्यो गुमाउने काम नगर्नुहोस् नै भन्न चाहन्छु होइन। भ्युवर्ससँग लडेर सकिँदैन नि नितु, भ्युवर्स भनेको त तपाईँको रोजीरोटी हो, भ्युवर्सले गर्दाखेरि तपाईँको चुलो बलेको छ होइन। त्यही भएर राम्रो तरिकाले हेर्नेले पनि हेरेकै भ्युज बढेरै तपाईँलाई फाइदा छ, नराम्रो तरिकाले हेरेर पनि फाइदा कसलाई छ, तपाईँलाई नै छ। त्यही भएर चाहिँ उसले लेखे तापनि त्यो कुरालाई इग्नोर गरिदेऊ, एकचोटि स्पष्टीकरण देऊ, त्यसपछि नदेऊ क्या। हो नितु र उसको त्यो मोती र त्यो अमृतको बारेमा पनि त्यतिखेर त्यस्तै त्यस्तै तपाईँहरूको टाइटलले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो कमेन्ट्स आएको हो। अनि त्यति बेला पनि तपाईँहरू होइन एकदमै जङ्गिनु भयो, ताछिनु भयो, हामी भिडियो नै बनाउँदैनौँ, हामी यो गर्दैनौँ, त्यो गर्दैनौँ। त्यो भिडियो तपाईँले नबनाएर पब्लिकलाई बेफाइदा हुने होइन नि त, हो र? होइन नि त। त्यही भएर त्यस्तो धम्की चाहिँ पब्लिकलाई दिने होइन क्या। त्यही भएर हामी कस्तो स्ट्याटस लेखिरहेछौँ, हामी कस्तो थम्बनेल अनि टाइटल लेखिराखेका छौँ, त्यो आधारमा हामीलाई पब्लिकले कमेन्ट गरेको हो नि त, अब के भयो त भनेर तपाईँहरूले यो कुरालाई माइनर तरिकाले लिन सक्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो, होइन भने तपाईँ अगाडि बढेको व्यक्ति पनि पछाडि धकेलिएको हामीले देखाएको छौँ। त्यही भएर ठुला कुरा नगर्ने, ठिक्क कुरा गर्ने, आफ्नो अगाडि बढ्ने, that's it. So कस्तो लाग्यो साथीहरू, यो कुरा हो कि होइन कमेन्टमा लेख्नु होला। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद भन्दै आजको दिन हजुरहरूको शुभ बितोस्। लाइफमा नराम्रो काम कहिले पनि नगर्नु। मैले त भन्ने यति नै हो साथीहरू, देखेको कुरा भनिने हो होइन। धेरै लाइक अब भन्न चाह्यो भने त धेरै कुराहरू पनि छ, अब त्यो बोल्ने बेलामा कहाँबाट आउँछ त नि, आउँदैन। क्यामेरादेखि कि भएको कुरा पनि खुत्तै जान्छ, त्यो पनि म कनी कनी भए पनि बोलिराखेको हुन्छु क्या साथीहरू। र आजको लागि बाई बाई है त।